लाभालाई नयाँ खण्ड बनाउने विषयलाई लिएर आज गोर्खा जनमुक्ति मोर्चा जिल्ला समितिको एउटा टोलीले पनि जिल्ला अधिकारी कार्यालयमा एउटा ज्ञापन चढाएको छ। खण्डको नाम लाभा खण्ड मात्र नभएर अलगढा लाभा खण्ड गरिनुपर्ने अनि हाल चलिरहेको अलगढा खण्ड कार्यालयलाई नै खण्ड कार्यालय बनाउनु पर्ने माग आफूहरूको रहेको पार्टीको जिल्ला समिति सदस्य केशर थापाले बताएका छन्।
आज हामीले कालिम्पोङ डिस्ट्रिक्ट कमिटी गोर्खा जनमुक्ति मोर्चाबाट चाहिँ डिस्ट्रिक्ट मेजिस्ट्रेट कालिम्पोङलाई एउटा डेपुटेसन दिन आएको थियौँ। विशेष गरेर हाम्रो डिमान्ड चाहिँ के हो भने भर्खरै कालिम्पोङ 2 ब्लकलाई चाहिँ बाइफर्केट गरेर दुईवटा ब्लक बनाएको छ, पेदुङ र लाभा ब्लक। र यो चाहिँ हाम्रो गोर्खा जनमुक्ति मोर्चाको चाहिँ एउटा लङ पेन्डिङ डिमान्ड हो कि जुन प्रकारको एडमिनिस्ट्रेटिभ हेडहरूलाई चाहिँ हामी त्यो हिसाबले बाइफर्केट गर्ने है, पञ्चायतहरूको पनि डिमान्ड छ। तर मेन चाहिँ हाम्रो एउटा असुविधा चाहिँ के भयो भने कालिम्पोङ 2 ब्लक जो अलगढामा छ, जो हेडक्वार्टर छ, यो चाहिँ 1959मा चाहिँ इस्टाब्लिस भएको ब्लक हो। तर अहिले के अरे लाभा पेदुङ बनिँदाखेरि चाहिँ अलगढा जुन ब्लकमा चाहिँ अलगढाको नाम एड नहुँदाखेरि चाहिँ एउटा हाम्रो मान्छेहरूमा चाहिँ एउटा सन्देह उत्पन्न भयो कि कतै योहरू चाहिँ फेरि अनर्थ सरेर गयो भने हामीलाई कुनै पनि प्रकारको असुविधा हुन्छ भनेर। र तर अहिले हामीले डिएम साहबसित बात मार्दाखेरि यसको जुन एडमिनिस्ट्रेटिभ हेड चाहिँ लाभाको चाहिँ अलगढामा नै बस्छ। तर हाम्रो डिमान्ड चाहिँ के छ भने लाभा सँगसँगै अलगढा अथवा अलगढा लाभा कि लाभा अलगढा ब्लक चाहिँ एउटा जुन बनियो भने एड भयो भने चाहिँ यहाँको मान्छेको एउटा जुन जनभावना छ, एउटा उनीहरूको के छ, त्यसलाई पनि सुविधा हुन्छ भन्ने चाहिँ हाम्रो एउटा डिमान्ड हो। र यो डिमान्ड लिएर चाहिँ हामीले गोर्खा जनमुक्ति मोर्चा महासचिव अनिल थापा अर्थात् हाम्रो जिटिएको चेयरम्यानसँग पनि अगावै बात गरिसकेका छौँ। र हाम्रो एउटा यो चाहिँ गोर्खा जनमुक्ति मोर्चाको एउटा जुन पब्लिकसँग रिलेटेड डिमान्डहरूलाई लिएर चाहिँ आज हामी यहाँनिर डिएमसित डेपुटेसन दिन आएको।